यदि हामी बोलेकै भरमा पक्राउ पर्छौँ भने यो देशको लागि हामी गोली छाती थाप्न तयार छौँ।
गोली हान्छ भाइ, हान। गोली हान्न।
तयार छौँ। 10 दिन, 20 दिन, 15 दिन, कति दिन हुन्छ हामी भोकै नाकै बसेर देशको रक्षा गर्न तयार छौँ।
हान्न गोली सक्छ।
तपाईँहरूले गोली हामीलाई हान्नुहोस्। हिजो पनि हान्नु भएको हो, 19 जना हिजो पनि मार्नु भएको हो, आज पनि मार्नुहोस्, गोली हान्नुहोस् तपाईँहरू।
आऊ यहाँ गोली
जब नेपाली रहन्न नि, जब नेपाली रहँदैन तपाईँहरूको
यो देशको रक्षाको लागि
हजुरहरू
सुरक्षा गर्ने कुनै कामै हुँदैन। जब नेपाली नै हुँदैन भने कसको सुरक्षा गर्नुहुन्छ?
हान्नुहोस् न, छाती थाप्न तयार छौँ।
ठाउँमा तपाईँको छोराछोरी मरेको भए के गर्नुहुन्थ्यो तपाईँले? हान्नुहुन्थ्यो तपाईँको छोराछोरीलाई?
हजुरको छोरा त्यो
यस्तो वर्दी के काम छ तपाईँको? छराउनुहोस् वर्दी।
हामीले आफ्नो जब पुलिस नै मर्डरर हो, जब पुलिस नै मर्डरर हो त हामीले कसलाई भन्न जाने के?
आउनु पर्यो अब हाम्रो
कोसँग न्यायको माग गर्न जाने? पुलिस नै मर्डरर हो, पुलिस नै मर्डरर हो भने हामी कसकोमा जाने हामीले
नै आदेश मानेर हिजो गोली हान्नु भएको हो। अब हामीलाई हान्नुहोस्, हामी छाती थाप्न तयार छौँ, हामीलाई हान्नुहोस् गोली।
एउटा चिज यो भन्नुहुन्छ, हजुरहरूले के भन्नुहुन्छ? पुलिस हाम्रो साथी भन्नुहुन्छ, हजुरहरूले हामीलाई कसरी साथी मान्ने?
कसरी साथी मान्ने?
पुलिस हाम्रो केही साथी होइन, केही होइन।
अरे
एउटा कुरा सुन्नुहोस्, हाम्रो आमा बाबुहरू अहिले युवाहरू यहाँ आएर उभिनु, युवाहरू यहाँ आएर खुन बगाउनु भनेको हाम्रो बाउ हाम्रो बाजेहरूले गरेको गलत भोट, गलत निर्णयको कारण आज हिजो हामीहरूको 19 जना भाइ बहिनीहरू मर्नुभयो। कसको कारणले गर्दा? हाम्रो आमा बाउको गलत डिसिजनले गर्दा हो। तपाईँहरू चाहिँ सबै तपाईँहरूले गलत नेतालाई भोट दिएको कारणले गर्दा अहिले हामी जस्तो युवाले बाटोमा उत्रिनु परेको छ। हजुरहरू कता हुनुहुन्छ? आमा बाउहरू कता हुनुहुन्छ? हजुरबुवा हजुरबुवाहरू कता हुनुहुन्छ? जेनजीको कार्यक्रम भनेर मात्र हुँदैन, अब सबैजना निस्किनु पर्यो। 19 जना मरेको छ, 19 जना।
मात्रै तपाईँहरू पुलिस कर्मी दाईहरू यति बुझिदिनुहोस्, तपाईँहरू संविधान पढेर आउनु भएको, नेपालको नागरिकहरूको सुरक्षा गर्नको लागि मात्र
रक्षा गर्ने भनेको के भनेछ?
गोली हान्न कसरी सक्छ?
30,000को स्यालेरीको लागि आउनु भएको होइन तपाईँहरू।
गोली त खुट्टामा हान्ने त खासमा।
स्यालेरीको लागि मात्रै आउनु भएको होइन।
19 जना एउटा भत्ताको लागि
हजुरले आफ्नो भाइलाई, आफ्नो छोरालाई गोली हान्न सक्नुहुन्छ?
रगत बगाउने
एकछिन आउने भागेर जाने कि एकछिन आउने
चोर हो साला त्यो पनि। ओए त्यो मेरो बुढा बन्दुक बोक्ने।